नमस्ते, धेरै पछि स्वागत छ तपाईहरुलाई। मैले खासै भ्लगहरू बनाइनँ किनकि जापानको जिन्दगी एकदमै बिजी हुन्छ, तपाईँ सोचेभन्दा बढी हैन। तपाईँ बिहान उठेदेखि बेलुकासम्म काम अथवा घर परिवार छ भने घर परिवारलाई टाइम दिनु पर्यो, त्यसैले मैले भ्लग पनि बनाइनँ। सबैजना सन्चै हुनुहुन्छ भन्न चाहन्छु। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै लाइफको बारेमा केही कुरा गर्न जाँदैछु म। हामी जन्मिसकेपछि आफ्नो जिन्दगीलाई कसरी अगाडि बढाउने अथवा कुन लाइफस्टाइलले जिउने, कसरी घर परिवारसँग खुसी हुने भन्ने चिजहरू हुन्छ नि, त्यो भन्ने चिजहरू चाहिँ आफैमा हुनुपर्दो रहेछ क्या हैन। मलाई चाहिँ त्यस्तो लाग्छ है। हो, अरू आफन्तहरूले आफन्त अथवा अरू साथीभाइहरूले चाहिँ सल्लाह सुझाव दिन्छ, तर कुन समयमा कतै अवसर पायो भने न हैन भन्ने चिज हो। बाँकी समय भनेको आफै म्यानेज गरेर अगाडि बढ्नु पर्दो रहेछ र पर्छ पनि हैन। अहिलेको जेनेरेसनमा हामीलाई बढी भन्दा बढी चाहिने चिज भनेको नै धन सम्पत्ति अथवा पैसा नै होला जस्तो लाग्छ मलाई हैन। हुन त आफूलाई जुन चिजको अभाव हुन्छ हैन, जुन चिजको कमी हुन्छ त्यो नै हैन महत्त्वपूर्ण चिज हुँदो रहेछ हैन। हामी छोरा होस् या छोरी, जब धन आर्जन गर्न, पैसा कमाउन भनौँ न विदेश लागिन्छ, झन् बढी जिम्मेवारी हैन महसुस गर्दो रहेछ। आफू बाँच्न पर्यो, घर परिवार हेर्न पर्यो हैन। विदेशको काम त अब नेपाल जस्तो हुँदैन, जति सुकै जे मान्छेले जे सोचे पनि हैन, विदेशको काम भने विदेशकै काम हुन्छ हैन। अझै दुःख त हामी यो जापानको सन्दर्भमा जति गएकोसे भाइ बहिनीहरू हुनुहुन्छ नि, उनीहरूलाई चाहिँ अझै दुःख क्या, पीडा क्या हैन, छुट्टै। अब के भन्ने यार, कसरी व्यक्त गर्ने हैन। हो, हामी त डिपेन्डेन्ट आइयो हैन, जति दुःख हाम्रो मेरो फ्यामिली अथवा हामी डिपेन्डेन्टमा आउनेहरूको फ्यामिलीले पाइयो हैन, अगाडिको फेजमा हैन, त्यति दुःख चाहिँ हामीले गर्न परेन, किनकि अलिकति तिनीहरू चाहिँ यहाँ पुरानो भइसकेपछि दायाँ बायाँ मान्छे चिन्यो, काम लगाइयो हैन, एउटा दुईवटा काम भए पनि लगाइदियो हैन, साथीहरूसँग मिलेर जो काम गर्यो हैन। अहिले जति गएकोसे भाइ बहिनीहरू हुन्छ नि, यो ओएमजी म सुन्दाखेरि नि हेर्दाखेरि भनौँ न म एकदम सक हुन्छ क्या, यति दुःख गरेर नि बसिरहन मान्छेहरू हैन, दुःख छ। किनकि पैसा गएकोसेहरूलाई चाहिँ कसरी अब कसै के भन्नु अब गएको फी स्कुल फी तिर्नु पऱ्यो होइन, रुममा बस्नु पऱ्यो, खान पऱ्यो, अब काममा हिँड्दाखेरि रुममा निस्केदेखिको पैसा खर्च हुन्छ होइन, पैसा खर्च हुन्छ, पैसाको म्यानेज गर्नु पऱ्यो होइन। त्यही भएर होला सायद यो अहिले जापानमा चाहिँ धेरै आत्महत्याहरू हुन्छ नि, सुसाइडहरू बढिरहेको छ होइन। 10-12 घन्टाको रात पछि नै त दिन आउने बिहानी हुने हो होइन। सो आफ्नो काममा फोकस गर्नुहोस् होइन। स्टुडेन्ट हो भने पढाइ पनि निरन्तरता दिनु होइन। चाहिन्छ हामीलाई भाषा चाहिन्छ होइन, जापानमा भाषा भएन भने पनि दुःख पाइन्छ। हामी डिपेन्डेन्टहरूले चाहिँ जसो तसो काम पाइएला होइन, तर विशेष गरी स्टुडेन्टमा आउने भाइ बहिनीहरूलाई चाहिँ पछि सिजुक हुने बेला चाहिँ गाह्रो हुन्छ। भाषा पनि बनाउनु होला होइन, कसरी म्यानेज गर्न सकिन्छ त्यसरी नै म्यानेज गर्दै जानु होला। आफ्नो उसहरू पैसाको म्यानेज हुन्छ नि, म आफै गर्न सक्छु भन्नुहुन्छ भने त्यो झन् राम्रो कुरा भयो होइन। यदि तपाईँ सक्नुहुन्न भने चाहिँ तपाईँ चाहिँ साथीभाइहरूसँग चाहिँ टिमवर्क गर्नु होला होइन। अब त्यही नै हो, सबैजना सङ्घर्ष गर्नु, अरू साथीभाइसँग हेल्प माग्नु, एक अर्कोसँग होइन हातेमालो गर्दै अगाडि बढ्नुहोस् र जिन्दगीलाई कसरी सुन्दर बनाउने भन्ने कुरा चाहिँ आफैले निर्णय गर्नुपर्छ र गर्नुहोला पनि। आजको यो सानो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। यदि तपाईँ फेरि पनि मेरो युट्युब च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। यसै गरी म नयाँ नयाँ भिडियोहरू लिएर आउने कोसिस गर्दैछु, सबैले साथ दिनुहोला। हस्, धन्यवाद।